घुम्दै फिर्दैका लागि आज यो रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका 6 को दामाचौरमा आइपुगेका छौँ। यहाँ केही स्थानीयहरूसँग यहाँको अवस्था, यहाँको जनजीवन, यहाँका मान्छेहरू के गर्छन्, के हुँदैछ भन्ने विषयमा कुराकानी गर्नका लागि हामी यहाँ आइपुगेका छौँ। क्यामेरामा प्रकाश रोकाले साथ दिनुभएको छ। आज विशेष गरी उहाँहरूसँग यस्तै पुरानो कुरा गर्नेछु। के भन्छन् खास यो ठाउँको?
यो ठाउँ सर रुकुम मुसिकोट पश्चिम आठबिस्कोट वार्ड नम्बर 6।
यहाँका मान्छेहरू चाहिँ के गर्छन् खास? यहाँका मान्छेहरू कहाँ जान्छन्, के छ यहाँ?
यहाँका मान्छेको अत्यन्तै पीडा छ सर।
हजुर।
हाम्रो चाहिँ यो बस्ती चाहिँ दामाचौर भन्ने नाम हो।
हजुर।
मेरो शुभ नाम चाहिँ विष्णुबहादुर विष्ट।
ए हजुर।
हामी चाहिँ जाजरकोटी हौँ।
ए हजुर।
यहाँ अब यतापट्टि हाम्रो पुर्ख्यौलीले अलिअलि के भोगचलन गरेछन्, यतापट्टि हाम्रो गोर्खा मान्छेको औल गोर्खा जाजरकोटी वासीको यहाँ बस्ती भएछ।
हजुर।
अनि बस्ती हुँदा हुँदै यहाँको अहिलेसम्म भइआएका पार्टी पन्थी सरकारहरूले धेरै जसो त कालो दृष्टिकोणले हेरिराखेका छ।
हजुर। ए हजुर।
र यताबाट खोलाले कटिङ गरिरहेको छ पूर्वी भागबाट, यता पश्चिम भागबाट नदीले कटिङ गरिराखेको छ।
हजुर। हजुर। हजुर।
अनि त्यस कारणले हामीहरू एउटा शरणार्थी जस्तो अथवा श्रीलङ्काको टापु जस्तो भएर बसिराखेका छौँ।
ए हजुर।
न त हाम्रो यो तपाईँको सेरोफेरो 2.5-3 किलोमिटरको ओभर 3.5 किलोमिटर ओभर होला।
हजुर।
यो सेरोफेरोमा तपाईँहरू चारैतर्फ घुम्नुभयो भनेपछि पनि न त तपाईँ पिउने पानी पाउनुहुन्छ, न त तपाईँ सिँचाइ कुलो पाउनुहुन्छ।
तपाईँहरू जाजरकोटी कि रुकुमेली के हो?
हामीहरू चाहिँ मान्छे झारकोटी, बस्ती चाहिँ रुकुममा बसेको, तर सेवा सुविधा कुनै पनि नपाएको।
हजुर। हजुर। मान्छे जाजरकोटी बस्ने ठाउँ।
हजुर सर, हजुर।
किन आउनु भएको खास तपाईँहरूलाई केही त्यस्तो?
अनि यो हाम्रो पुर्ख्यौलीहरूले यहाँ अल्ते अनि के जमानामा यो अल्ते के गरिकन अब सल्लाह साझाले गरेको थिए अथवा क्रान्ति गरेको थिए।
हजुर।
यो चाहिँ जमिन हासिल गरेछन् जारकोटीले।
ए हजुर।
हासिल गरेर चाहिँ हाम्रो जुजु बाजेहरूले गर्दाखेरिमा हामीहरू अनि उही आधारले यसमा अहिले त अब करिब 2045 सालमा नाफी नक्सा नै भयो, पूर्जा चाहिँ पायौँ, सेवा सुविधा चाहिँ पाएका छैन।
ए हजुर। ए हजुर। यहाँका मान्छेहरू कमाइका लागि कतै विदेश जाने, कतै जान्छन्?
अति तीव्र गतिमा सर। हामीहरू त अब प्रायः जसो हामी इन्डियातिर क्रस हुन्छौँ।
कहाँ जान्छन् यहाँ? ए
अल्तै कोही योग्यता भएका केटाकेटीहरू खाडी मुलुकमा विदेशतिर जान्छन्।
हजुर।
अनि अब त्यति हात पावर नभएका मान्छेहरू कोही छोटा खोटा परिस्थिति हो र के छ भए डोल्पामा गएर केही भाडी बोकेर केही चाहिँ जडीबुटी खनेर यस्तो रोजगारी आफ्नो पेट गुजारा चलाइरहेका।
ए अघि पनि हामीले कुरा गऱ्यौँ, स्थानीय सरकार आइसकेका छन् देशभरि, अब यो 74बाट यता स्थानीय तहको जुन निर्वाचन, तपाईँको नगरपालिका जानलाई कति समय लाग्छ यहाँबाट?
हजुर हजुर हजुर। नगरपालिका जानलाई समथिममा हामीलाई दिनभरि हिँड्नु पर्दा एक दिन टाइट खुट्टाले हिँडाइ लाग्छ।
हजुर।
भाडाको हाटेर भन्नुपर्दा आजभोलि भाडा 1500 लाग्छ होला यो मङ्सिर महिनामा, बर्खा महिनामा 2000-2500 भाडा तिर्छौँ हामीहरू
नगरपालिका जाने।
नगरपालिका जानलाई।
नगरपालिकाको नगर प्रमुखहरू, तपाईँका जनप्रतिनिधिहरू कहिले आउनुहुन्छ तपाईँहरूसँग भेट?
आउनुहुन्छ, आएपछि पनि हामीहरू स्वतन्त्रताले भेट्नु हुँदैन, हामी प्रतिपक्ष तरिकाले रह्यौँ।
हजुर।
उहाँहरू अब भित्रको आफ्नो आन्तरिक माओवादी भन्ने अब पार्टीका भित्र गोप्य कालो भित्र उहाँ परिवारमा भित्र के के सल्लाह सुझाव दिनुहुन्छ हामीलाई थाहा भएन।
हजुर।
सामूहिक तरिकाले हामी तिमीलाई सेवा सुविधा दिन्छु त भनिराख्नु भएको छ।
हजुर।
खै अहिलेसम्म त न त हाम्रो कोरोना आयो, कोरोनाको हामीले सुरु छ पनि भएन, खै त महामारी आयो थाहै भएन, होइन?
हजुर। हजुर। हजुर।
जो बिचमा बिचमा यो भूकम्पहरू आयो, भूकम्प आयो बेला नपाउनु टहरा त हामी सबैले पायौँ।
हजुर। हजुर।
एउटा सिङ्गल पाल 12-9 को पाल पनि पायौँ, त्यो बाहेक कसैले केही पनि पायौँ।
हजुर।
अरू कसैले घर भरे, हजुर,
ए हजुर। कसैले रात पाएर घर भरे?
कसैले रात पाउनु त थुप्रै थुप्रै पाएर घर भरे दुई चार टिमको पट्टि हामीले कयौँपल्ट देख्यौँ।
हजुर।
यहाँ हाम्रै गाउँमा पनि यसो हेर्नुपर्दा वरपर पनि त्यहाँ थुप्रै पाया देखाएको छौँ।
हजुर।
यहाँ हामीले एउटा टिनको कटेज पाता र एउटा सिङ्गल पाल, त्यही 9-12 को पाल पायौँ।
हजुर।
त्यही बाहेक अरू कुनै न राहत कुनै यो भूकम्प पीडितमा पनि त्यो पाएनौँ।
हजुर।
अब एउटा चाहिँ अर्को के भन्छ त्यो कोरोना सम्बन्धी पनि पाएनौँ, केही पनि पाएको छ।
जस्तो तपाईँहरू आठ बिस्कुट 6 भने वडा कार्यालय जान कति लाग्छ?
वडा कार्यालय जानलाई त धेरै टाढा पर्दैन, हामीलाई नजिकै छ, आधा घन्टा करिब करिबको बाटो होला लगभग, त्यो पनि नजिकै पर्ला।
हजुर।
वडा कार्यालय बाटो नजिक छ, गएर पनि त्यहाँ अहिले त लगभग लगभग अनि हाम्रो अब के भन्छ प्रतिपक्षको वडा सरकार छ, त्यो वडा सरकार अबोल छ, मुखमा के हालेको छ त्यसको कुरा कोही कतै सुनिँदैन।
हजुर।
त्यो नगरमा गए पनि त्यहाँको आवाज बिक्री हुँदैन, कतै गए बिक्री हुँदैन।
त्यसो भए वडामा नेपाली काङ्ग्रेसले जितेको छ, नेपाली काङ्ग्रेसले जितेको छ, तर चाहिँ नगरले सुन्दैन।
हजुर हजुर सर, हजुर, नगरले सुनिँदैन, कता चाहिँ सुन्दैन।
ए
5 वर्षसम्म 5 रुपियाँ विकास गर्दैनौँ भन्ने हामीले सुनेको कुरा प्रति सत्ता पक्षको यहाँ नगर सरकार सत्ता पक्षको मान्छे
हजुर। हजुर।
के नाम पर्यो रवि केसी र अनि के भन्नु अनिलहरू भन्नेहरूले उहाँहरूले 5 वर्षमा हामी केही पनि माको मार्दिनँ भन्ने भनाइ छ भन्ने सुनेको छु।
हजुर।
अहिलेसम्म उहाँको मर्यादा पनि छैन।
ए, जस्तो यहाँको मान्छेहरू गाई पालनहरू जस्तो घोडा पालनहरू गर्छन् नि बुवा?
हजुर, घोडा त अलिक कम कमै छन्, अलिक छिटपुट पाले पनि गाई चाहिँ पाल्छौँ हामी।
गाई पालन हुन्छ।
हजुर, थोरै धेरै नै घर खाली नै गाई पालिराखेको।
ए, अनि के दुधहरू बेच्ने, भैँसीहरू पाल्ने हुन्छ कि नै?
नै हजुर, त्यो दुध त हुँदै हुँदैन सर। अब सानो यो मुलुकको खरिदी छ अलिकति, अब 100 ग्राम 200 ग्राम हतै बढी भए आधा किलो बराबर दुध हुन्छ, दुधै आउँदैन।
हजुर।
भैँसी पाल्ने बोल्न पनि खरिदी छ, यहाँ डाला कतै पनि पाउँदैनन्, अलिक पिरा छ।
ए
त्यही पनि अनि टाढैतिर गएर भैँसी पालेपछि कसले गर्दा त अलिक गाह्रै छ, कठिनै छ।
ए, जस्तो सरकार आयो, सरकारले चाहिँ हामीले काम गरेन भन्नुभयो। अब यो गाउँको चाहिँ के के समस्या छन् त बुवा? यहाँ चाहिँ गाउँमा जस्तो खानेपानीको समस्या भयो, अरू के के समस्या छन्?
गाउँ एउटा चाहिँ पऱ्यो पानी आएर कहिले बिचमा आउँछ कहिले आउँदैन, सुक्खो दुःख छिटपुट पानी गर्दा त्यति बिरा हैरानै छ। त्यो पानी पनि पर्याप्त गरिकन हातमा गरिकन पानी खाना पानी पाएनौँ। सिँचाइ भनेको एकपटक जनार्दन शर्मा भन्नेले आजदेखि 10 वर्ष 13 वर्ष अगाडिको कुरा हो, मेरो पाकेटमा राखेको छु, दामाचौरवासीलाई सिँचाइ यौँ यौँ दिएँ भन्नुभयो र अहिलेसम्म उहाँको सिँचाइ कहाँको थाहा पाएको छैन।
ए हजुर।
अनि सिँचाइ देखिया सुनिया पनि छैन।
हजुर।
कतै फ्रिज भइआइदिन दिन्छन् हामीलाई, असार मासमा दिन्छन्, परार कहिले दिएका थिए, असार मासमा दिए आइदिनु परिपक्व भएन त 10-20 मिटर बनाइन थालेको छौँ हामीले, त्यो बिचमा टापुरा जस्तै गरिकन र हामीहरूलाई यहाँ जे होस् चाहे जस्तो गरिकन न सिँचाइ छ, यो बालुको धुलो उडिराखेको छ।
हजुर। हजुर।
जुनसुकै वर्ग जुनसुकै जाति जुनसुकै पऱ्यो सङ्घ संस्था आएर पनि हेर्न सकिन्छ, हेर्न पनि सक्नु भएको छ।
ए, जस्तो अलिकति रमाइलो कुरा गरौँ है बुवा, तपाईँको अघि हामीले पनि कुरा गऱ्यौँ, तपाईँ हामी जस्तो उमेरमा हुने बेला अलिकति जवान उमेरमा कस्ता खालको गीतहरू गाइन्थ्यो त यतातिर?
हवस्। ए अलिक त्यति बेला लामो बासी पनि गाउने हुन्थ्यो हजुर है, यसो लामो बासी पनि हुन्थ्यो।
कस्तो लामो बास? हजुर।
अर्को चाहिँ बिचमा सिँगारू भन्ने त्यो बासी पनि आउँथ्यो एक दिन, र एउटा पैसरी भन्ने नासा गर्थ्यौँ।
ए हजुर। हजुर।
पैसरी भन्नेमा कम्तीमा 20-40 जना मान्छे यसो घुमाउरो गएर घुम्नेको चलन हुन्थ्यो है।
ए हजुर।
अनि सिँगारू भन्ने 5-7 जना मान्छे ग्रुपले गाउने हुन्थ्यो।
हजुर।
अनि यस्ता यस्ता भाषाहरू अलिक गर्ने गर्थे अगाडि।
ए, एउटा सुन्न पाइएला?
सुन्ने त्यति गलो नपर्न होला भन्न सकिन्छ। यहाँ भैँसी भोगैले मर्यो भैँसी लैजाऊ बिखै, पुराना दिन रोएर काट्यौँ अहिले दिन त ठिकै। कलाकार भनेको भने कस्तो हुन्छ हिरो, कलाकार भनेको भने कस्तो हुन्छ हिरो, अन्यत्र विकास छ भन्छन् हाम्रो गाउँ त जिरो।
हो। यहाँ कति घरधुरी छ खास?
घरधुरी कमसेकम यहाँ 200को हाराहारी 175 माथि छ।
यहाँ मान्छेहरू रोजगारी जस्तो सरकारी जागिरी खाने छन् कि छैन?
धेरै कम मात्रामा छन्। अघि जमानामा एउटा लागि पनि थियो केही धेरै समय अगाडि, आजबाट 40देखि 80 वर्षको हाराहारी बिचमा ती दुई चारजना दाइ गाउँमा कोही छिटपुट हुनुहुन्छ, अरू जागिर धेरै कम कमै छ।
हजुर। हजुर। हजुर।
अहिले बिचमा कहीँ एक आधा छिटै कतै कतैबाट अब त्यो पनि राहततिर हुनुहुन्छ भन्ने छ।
पढेका मान्छेहरू, ब्याचलर पास गरेका, डिग्री पास गरेका, अरू +2 पास गरेका मान्छेहरू छन् कि कम?
त्यस्ता अलि धेरै कम। प्लस टूतिर त छन् र अहिले छन् र त्यसलाई अब केही त्यसलाई कुनै दिएको छैन।
हजुर।
हिजो अलिक कमै थिएछ।
ए, अहिले छन् कि छैन?
अहिले अब प्लस टू गरेका त छन्, तर तिनीको कुनै मान मर्यादा छैन, हिजो त थिएनन् सर।
हजुर। ए, अहिले के छ त उनीहरूले रोजगारी पाउने स्थिति अनि नगरपालिकासँग जाने, रोजगारी लिने, वडामा जागिर खाने छ कि छैन?
त्यो कमै छ हजुर। एकदम निराशामा छौँ हामीहरू। नगरपालिकामा जानु पर्दाखेरिमा पहिलो त अब डिग्री पास गरिहाले, बिएड पास गरिहाले त्यहाँ आफै पनि त्यहाँ लो गराइहाल्छन्।
हजुर।
दोस्रो प्रस्ताव फेरि अब कालो राजनीति अलिअलि घुसपिस चल्छ, पैसाको समस्या नै हामी पछाडि पर्छ।
हजुर। ए, स्कुल पढ्नलाई कति टाढा छ स्कुलहरू, मान्छेहरू कति छ?
स्कुल त करिब करिब यहाँबाट हाम्रो 2-2.5 किलोमिटर जतिकै उच्च मावि छ, तल्लो बगर भन्ने ठुलो बगर भन्ने।
ए, तल्लो बगरमै हो जाने?
हजुर हजुर, उच्च मावि भन्ने सामान्य मावि त हाम्रो यहीँ छ, तर यसले काम चलाएको छ, दरबन्दी पाएको छैन।
ए, अनि के के गरिदिँदाखेरि यहाँका मान्छेका समस्याहरू समाधान हुन्छन्? तपाईँले भने जस्तै रोजगारीको कुरा, कृषिका कुरा, सिँचाइको कुरा। यो पहिला यहाँ जङ्गलहरू केही थियो कि थिएन यहाँ यो डाँडाहरूमा जङ्गलहरू?
अलि थियो सर, अहिले केही सुक्दै विनाश हुँदै गयो। पहिला अलिअलि थियो, साना साना बुट्टा भए नि हल्का फल्का थिए।
ए ए
अब सबै कुराहरू पानी पर्न छोड्यो सर। पहिला यस्तै सर्दी मौसममा पुस माघतिर कम्तीमा पनि 5-7 पटक यो समग्र बस्तीमा हिउँ पर्ने गर्थ्यो।
ए, हिउँ पर्न पनि छोड्यो?
अहिले पानी पर्न छोड्यो सर, पानी नै पर्न छोड्यो हिउँभन्दा त सर, पानी नै पर्न छोड्यो।
ए, के कारणले होला बुवा यो पानी नपर्नु भन्ने?
अब यसको विज्ञ विद्वानहरूले ल्यायो हामीलाई त्यति कुरो सामान्य ज्ञान छैन। सोलरबाट भयो भने नेमका हल्का फल्का सुनिन्छ।
ए हजुर।
अब कुनै केही यो धुलो धुइरो किन कसरी हुन्छ यसको विज्ञहरूलाई थाहा होला, अब हामी त्यति बुझ्न सक्दैनौँ।
ए ल बुवा, तपाईँसँग कुराकानी भयो।
हवस्।
हजुरको शुभ नाम के भयो होला?
मेरो भीमबहादुर विष्ट।
भीमबहादुर विष्ट। यहाँ के छ त, गीत गाउनुहुन्छ अरे, गीतबाट सुरु गरौँ न।
गीत त धेरै आउँदैन सर, अब कता खाता परेका छन् अहिले, त्यही पनि एउटा गीत अब गाइदिउँला।
हजुर सुरु गरौँ।
यो देशको स्थिति र यहाँको हाम्रो बास घाँस र कुनै पनि म पछाडि परेका कुराहरू कसैले पनि नसुन्ने र कसैले पनि नहेर्ने, पार्टी भन्दा पनि पार्टी भन्यौँ पार्टीले पनि नपत्याउने भयो। र कोही गाउँका साना साना भुरेटा ठालु कलाउँदाले पनि त्यति विश्वास नगर्ने र सबैलाई जोडेर म एउटा गीत भनिदिन्छु। यहाँ हाम्रो रुकुम पश्चिमको हाम्रो जनार्दन शर्माकोबाट सुरु गरिदिन्छु।
माध्यमिक।
र पार्टी राम्रो काङ्ग्रेसै हो, नेता राम्रो शर्मा, यो जनताले केही बुझेन एमालेको मर्म। र अरू अब धेरै
यहाँ बुवा यो भनिरहँदा क्या मैले सोधिहालेँ, यो भनिरहँदा पार्टी कतिको लाग्दो रहेछ हौ?
पार्टी भन्ने कुरा त यस्तै हो सर। अहिले यो पार्टी आएर हामीलाई यस्तो गरौँ उस्तो गरौँ भनेर गर्ने, यहाँका जनता त्यहीको कुरा सुन्ने, अनि फेरि अर्को आएर अर्को सुन्ने, उतैतिर गइजाने। अलिकति शिक्षित नभएका कारणले र जो आयो त्यसै सुन्ने खालका जनताहरू भए र नसुन्ने।
जस्तो गाउँमा चाहिँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी भनेपछि जनता नेताले पनि त्यस्तो खालको उ गर्छन् र एमालेलाई भोट हालेन भनेर विकास दिँदैनन् र?
त्यो त्यस्तै त के गरिरहेको छ त यहाँ यो रुकुमतिर त्यस्तै छ। यहाँको पार्टी नेता त राम्रै हुन्, अब कता तलतिरले बिगार्छ नि बा माथिले पनि अब आउँदैन कि अब के हो, त्यस्तै के गरेर अब यहाँ सुक्खो धुलो धुइरोमा र सुक्खो खाना खाएर जीवन काट्नुपर्ने अवस्था छ। उताबाट भेरीले पनि चाप्या र यताबाट खोलाले पनि चाप्या बिचमा, र दुःख सुख यस्तै छ। अब कतैबाट सङ्घ संस्थाबाट हेरिदिएपछि र के हुन्थ्यो कि भन्ने आश हो।
यहाँ तपाईँको गाउँमा के प्रमुख समस्याहरू चाहिँ के हुन् जस्तो लाग्छ? यहाँ तपाईँहरूलाई चाहिँ यी समस्याले गर्दाखेरि हामीलाई चाहिँ बडो समस्या पर्यो भन्ने के के समस्याहरू छ?
हामीलाई समस्या सबभन्दा सिँचाइको समस्या, र सिँचाइ भएपछि त अलिअलि भए केही सागपात गरेर पनि एक दुई पैसा कहीँ भिजा हाल्नेसम्म बनाउन सकेपछि र अलिकता साँझ बिहान खाँदाखेरि पनि अलि रसिलो भइजाने भन्ने ती समस्या हो कि।
त्यस्तो छेउमा चाहिँ भेरी बगिरहेछ, एकदम ठुलो चाहिँ एकदम हेर्नु न यो चाहिँ होइन
बोकेर ल्याउन सकिँदैन, चिसो हुन्छ, अरू उपाय हुँदैन, गरौँ क्या।
बगिरहेछ, त्यो केही सिँचाइहरूको लागि केही त्यस्तो प्रयासहरू नेताहरूले हालेका छैनन्?
हालेको छैन, अब हेर्दैनन्। अब धेरै त यत्रो भिड छ, अब सिँचाइ नै भन्नु पनि अप्ठ्यारै छ।
हजुर।
अब नेताले कतै हेरे आउनु र
ए यहाँबाट नगरपालिका गइसकेपछि सिँचाइको कुरा गर्नुभएको छ कि छैन?
कुरा त वहाँ गए पनि गरिन्छ, यहाँ आए पनि जनाइन्छ र नसुन्ने गरेर के
किन सुन्दैनन् बुवा, के होला त्यो?
खै के हो कि
तपाईँलाई के लाग्छ त यिनी नेताहरूले चाहिँ जिताएर त्यत्रो मत दिँदाखेरि पनि तपाईँहरूलाई त केही सहयोग गर्दैनन् क्यारे यहाँ त?
केही गर्दैनन्। अब के गरौँ, उता मत सबैलाई दिएकै हुँ र एउटालाई मात्रै किन, एउटा सरकारलाई मात्रै किन भनेर माथिकालाई पनि त दिएकै हुँ र केही हेर्दैन। अब नहेरे के गरौँ क्या।
ल बुवाको फेरि एउटा गीत सुनौँ ल।
अरू गीत के कता
अरू पुराना भाकाहरू लय हालेर पुराना पुराना भाकाहरू हुन्थ्यो नि गाउँतिर गाउने, अलिकति पुराना भाकाहरू के छ? पहिला अलिकति तपाईँहरू गोठालो जाँदाखेरि टाढा टाढा अलिकति।
तिनी गोठाला जाँदा गोठाला रहिए सर, अहिले यहाँ त्यो आउँदैन गोठाला।
हजुर,
गोठाला याद के आउँछ
त्यो फिल चाहिँ गोठा जाँदाको तपाईँको बाल्यकालमा गाउने गीतहरू त्यस्तो केही छ?
त्यस्ता हुन त हुँदैन। अहिले के त्यति कुन फाइलमा पऱ्यो त्यो फाइल निकाल्नु अलिक गाह्रो छ सर।
फाइलमा गाह्रो छ। अनि अरू के भन्नुहुन्छ त, यो गाउँमा चाहिँ पढे लेखेका युवाहरूले रोजगारी पाएको छैनन्, पढ्नेको सङ्ख्या पनि टाढा छ, नगरपालिका जानलाई धेरै समय लाग्छ, के भन्नुहुन्छ त अरू नेताहरूलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ?
अब के गरौँ त अनि पढेर अब 12सम्म क्लियर गर्छन्, 12सम्म गरे त्यहाँदेखि उप जाने पढाउने मतगत हाम्रो हुँदैन। उनीहरूको पनि त्यही बिचल्ली हुन्छन्, कतातिर खाडी मुलुकतिर गयो, कोही इन्डियातिर गयो, अनि त्यतिर दिन काट्यो। यहाँ गर्ने उपाय लगाइदिने मान्छे कोही पनि नै, गर्ने के?
नेतालाई के भन्नुहुन्छ त? के गर्दा भए तिमीले यो गर्दै भए हामीले चाहिँ यो गर्दा त सुख पाउँछ भन्ने नेतालाई के भन्नु छ?
नेताहरूले भन्या भनेको छौँ, केही सुन्दैन, कतिचोटि भन्ने हो र।
छोराहरू, तपाईँको छोरा पढाएको छन् नि?
मेरो छोरा एउटाले प्राविधि लाइन पढेर प्राविधि गाविस प्राविधितिर जागिर खायो, कता कता एकचोटि 5 तारे संस्थामा खायो, त्यहाँबाट भएन, विदेश जान्छु बुवा भनेर विदेशतिर जाने भनेको एउटा दलालले 5.5 लाख खाइदियो र कता त्यही विपत्ता भइगयो। त्यहाँबाट पैसा अहिलेसम्म हातमा लगाएन। त्यहाँदेखि पछि फेरि यताउता गरिकन छोरा अहिले मलेसिया छ। एउटा छोरा 12 क्लियर गरेको छ, हिजो त इन्डिया गयो।
ए, त्यसो भए रोजगारीका लागि यहाँका मान्छेहरू कता जान्छन्?
उपाय छैन अरू।
बुवा बढी चाहिँ उता इन्डिया जान्छन् कि मलेसिया, साउदी, दुबई जान्छन्?
इन्डियातिर अहिले त पैसा गरिन कतातिर गइजाउँ भनेपछि अब त्यो मलेसियातिर, साउदी, कतारतिर गए। अनि नत्र आयो इन्डियातिर गए, हिउँद इन्डियातिर काट्यो, मैले आएर खिचनमा कहीँ हुन्छ भने माथि गएँ, ऋण लाइन आयो, फेरि गएँ इन्डियातिर, काम त्यही छ, अब काम केही इन्डिया नै भयो।
इन्डिया नै बढी जान्छन्? महिला पुरुष कि पुरुष?
महिला पुरुष जान्छन्।
के यहाँ रोजगारी नभएर उतैतिर जान्छन्?
यहाँ रोजगारी हुँदैन, गर्ने के अब?
यो जमिनमा लगाएको खानेकुराहरू कति महिना जति पुग्छ?
यो करिब 2-3 महिना धान्छ सर, अनि त्यो हुँदैन, अरू गर्ने के? कति उधारो खाने, साउ दिनको घर आउने अनि जाने भइगयो।
साहुदिनको घर आउने भन्नाले?
जस्तै अब उधारो ल्याएर खाएपछि अब साहुले नपत्याउने भए, अरू उपाय छैन। अनि यताउता गऱ्यो, कोही आयो तलतिरबाट भाडा आएर हाल्यो, अनि लिए इन्डियातिर, के भाडा आफ्नो आफ्नो असुल गऱ्यो, उहाँलाई कमाइ भएपछि आयो, नत्र भए फेरि कोही उतिर बस्यो, कोही कमाइ गर्न नसकेर घरतिर आयो।
ए, तपाईँको पालामा पहिलेदेखि नै कति मान्छेहरू रोजगारीका लागि जान्थे त? उतै इन्डिया जान्थे पहिलेदेखि?
जान्थे सर।
अहिले पनि त्यो रोकिया छैन?
छैन।
स्थानीय सरकारहरू आए तर पनि त्यो रोकिएन?
रोकिएन।
ए, हस् हस्, धन्यवाद। हस्। अनि जस्तो अघि पनि कुराकानी भयो तपाईँसँग, जस्तो यो भूकम्प गयो, भूकम्पपछि घर बनाउने क्रम कस्तो छ, कसरी बनाउँदै हुनुहुन्छ यहाँहरू?
हजुर, घरको यतापट्टि केही कुनै सुरु छैन, कुनै आश्वासन छैन हामीलाई। मैले पहिला पनि हजुरलाई कुरा राखेँ, एउटा यही भूकम्प पीडित गर्दाखेरिमा हामीले लगभग लगभग टहरा भन्ने एउटा सानो त्यही 12-18को बराबर अथवा 8-12को बराबर टहरा बनायौँ। कटेज पाता सरकारले दुई किस्ता गरिकन 25-25 हजार रुपियाँ हाल्यो।
हजुर।
एउटा किस्ता पायौँ, एउटा किस्ता पाएका पनि छैनौँ आजको मितिसम्मलाई।
ए हजुर।
आज कति अब मङ्सिर सबै कति 28 गते कति भयो आज। आजको मितिसम्म एक किस्ता पायौँ, एउटा किस्ता पाएका पनि छैनौँ। र यतापट्टि घर पाउनुहुन्छ, बनाउनु बनिन्छ, पाउनुहुन्छ भन्ने चाहिँ हाम्रो जनार्दन शर्माको करा आवाज छ र रारी नगरवासीको पनि करा आवाज छ। दोस्रो किस्ता पैसा हाल्नु भएको पनि छैन, घर बनाउने सिलसिला पनि थाहा छैन। यतापट्टि हाम्रो त्यति भयङ्करै क्षति त भएन, सामान्य क्षति भयो। सामान्य क्षतिभन्दा पनि हाम्रा एउटा दाइकी छोरी, दाइकी नातिनी, के नाम नि, मिना बिष्ट भन्नेको देहान्त भयो त्यही भूकम्पभित्र। एउटा हाम्रो सरिता सिंह भन्ने उपप्रमुख हुनुहुन्थ्यो, उहाँको पनि देहान्त भयो। र घाटा हाम्रो पनि मस्तै भयो। भूकम्पले पीडा क्षति सधैँ दुःख दियो। र भूकम्पको लागि पीडित बगाल भनिकन, पीडित समाज भनिकन उहाँहरूले, सङ्घ संस्थाहरूले, विदेशीले, स्वदेशीले, विदेशीले सबैले हारगुहार गरिकन थुप्रै राहतहरू दिनुभएको थियो। राहतका इन्जिनियर मालिकहरू, नाइकेहरू, दिल्लीबाट डम्बर रावत र वडाबाट अनि मोहन खत्रीहरू यहाँहरू पर्नु भएको थियो। र के भयो, कैसो भयो, सामान्य कुरा छन्, प्रत्यक्ष कुरा छन्, सामान्य कुरा छन् पऱ्यो। हामीलाई उहाँहरूले दिएको एउटा टहरा हो, एउटा पालको टाला हो, यो बाहेक अरू केही पनि पाएनौँ। भूकम्पले सतायो, सबैले सताएकै हो।